नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धनद्वारा सरकारका प्राथमिकता तय गर्न 10 सदस्यीय राजनीतिक संयन्त्र गठन, सबै दलबाट आएका धारणा समेटेर सरकारका प्राथमिकता तय गर्ने।
प्रधानमन्त्री दाहालद्वारा जसपालाई समेटेर मन्त्री परिषद विस्तार, जनताको सेवा गर्न वरीयताले फरक नपार्ने नवनियुक्त उपप्रधान तथा स्वास्थ्य मन्त्री यादवको प्रतिक्रिया।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ठाकुर मोहन श्रेष्ठमाथि पार्टी कार्यालयमै कुटपिट, घटनाबारे अनुसन्धान हुँदै।
नवलपुरको रजहरमा प्राकृतिक उपचार पद्धतिबाट उपचार गराउनेको संख्या दैनिक बढ्दो, सामुदायिक प्राकृतिक चिकित्सालयमा बिरामीको घुइँचो।
र त्रिकोणात्मक टी20 क्रिकेट अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाले प्रभावित, हङकङ 8 ओभरमा 2 विकेट गुमाएर 65 रनको स्थितिमा।
प्राइम समाचार अब विस्तारमा। सरकारका प्राथमिकता तय गर्न सत्ता गठबन्धनले 10 संसदीय सदस्यीय राजनीतिक संयन्त्र गठन गरेको छ। सत्तामा सहभागी 5 दलबाट दुई दुई हुने गरी संयन्त्र बनाइएको छ। नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल र विष्णु रिमाल, माओवादी केन्द्रबाट वर्षमान पुन र जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले र मुकुल ढकाल, जनता समाजवादीबाट मनेश सुमन र राजेन्द्र श्रेष्ठ, एकीकृत समाजवादीबाट घनश्याम भूषाल र प्रमेश हमाल सम्मिलित राजनीतिक संयन्त्र गठन गरिएको छ। कार्यदलको पहिलो बैठक सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसेको छ। सबै दलबाट आएका धारणा समेटेर सरकारका प्राथमिकता तय गर्न मस्यौदा बनाउने जिम्मेवारी एमाले नेता विष्णु रिमाललाई दिएको छ। सरकारका कार्यलाई प्रभावकारी बनाउनु प्राथमिकता विषयहरू समेटेर कार्यदलले प्रतिवेदन तयार गर्नेछ। अघिल्लो पुस 10मा बनेको सरकारले तयार गरेको न्यूनतम साझा कार्यक्रमहरू र हालको समयअनुसार परिमार्जित प्रतिवेदन तयार हुने संयन्त्रले जनाएको छ। बैठक मंगलबार पुनः बस्ने भएको छ।
नवनियुक्त उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले जनताको सेवा गर्न वरीयताले फरक नपर्ने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको शपथ ग्रहणपछि उनले मन्त्रालयमा पदभार ग्रहण गरेका हुन्। लगत्तै सञ्चारकर्मीसँग कुरा गर्दै उनले वरीयता भन्दा पनि आफूले गर्ने कामले फरक छुट्याउने बताएका छन्। पटक पटक उपप्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पछिको वरीयतामा बस्न किन चाहनुभयो भन्ने सञ्चारकर्मीहरूको प्रश्नको जवाफमा उनले जनताको सेवा गर्नेलाई वरीयताको मतलब नहुने टिप्पणी गरेका छन्। उनले ग्रासरोटमा बसेर काम गर्ने मान्छेलाई यस्ता कुराको वास्ता नहुने जवाफ दिए। उपप्रधान यादवले स्वास्थ्य उपचारका लागि लामो लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य गर्दै स्वास्थ्य उपचारलाई सहज र डिजिटल प्रविधि मार्फत घरैबाट पनि चिकित्सकको समय लिन सक्ने बनाउने निर्णय गरेको बताए।
आवश्यक सर्जरीका लागि बिरामीहरूको लामो लाइन लाग्ने जुन अवस्था रहेको छ, त्यो एपोइन्टमेन्ट लिनका लागि, टाइम लिनका लागि त्यसलाई सहज बनाउने र त्यसलाई अनलाइन मार्फत या डिजिटल प्रविधि मार्फत घरैबाट पनि एपोइन्टमेन्ट लिन सक्ने र लामो भिड नहोस् र समयमा सबैले उपचारको सेवा पाओस्, त्यसका लागि आवश्यक गर्नुपर्ने कार्यहरू गर्ने।
उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री यादवले स्वास्थ्य क्षेत्रको सुधार गर्दै जनताको पहुँचमा स्वास्थ्य सेवा पुर्याउनु आफ्नो पहिलो दायित्व रहेको बताए।
मिथिलाको महाकुम्भको रूपमा परिचित मिथिला माध्यमिकी परिक्रमा सुरु भएको छ। आज बिहान धनुषाको मिथिला बिहारी नगरपालिकामा रहेको मिथिला बिहारी मन्दिरबाट भगवानको डोला सहित परिक्रमा सुरु भएको हो। मिथिला बिहारीको डोलासँगै मध्यमा परिक्रमाका लागि जनकपुर धामको हनुमान नगरमा श्रद्धालु जम्मा भएका छन्। मिथिला महात्म्यका अनुसार मिथिलामा बृहत, मध्यमा र अन्तर्गृह सहित तीनवटा परिक्रमा हुन्छ। मध्यमा र अन्तर्गृहमा लाखौंको सहभागिता हुने गरेको छ। नेपालको 107 किलोमिटर र भारतको 26 किलोमिटर सहित कुल 133 किलोमिटरको परिक्रमाको प्रारम्भ कला गेडेश्वरबाट हुन्छ। परिक्रमाको पहिलो दिन फाल्गुन शुक्ल प्रतिपदाको दिन भक्तजन त्यस ठाउँमा पुग्छन्। एक रात पहिले नै औँसीको दिन जनकपुरको हनुमान नगरमा मिथिला बिहारीको डोलासँगै राति विश्राम गर्ने परम्परा छ। हनुमान नगरबाट 13 किलोमिटर उत्तर पूर्वी क्षेत्रमा पर्छ। कला गेडेश्वरबाट गिरिजा स्थान डोला पुग्छ। 12 किलोमिटर दूरीमा रहेको सो स्थानमा त्रेतायुगमा भगवान राम र जानकीको पहिलो भेट भएको मानिन्छ। चौथो बास महोत्तरीको मटिहानीमा हुन्छ। पाँचौं दिन जलेश्वर, छैटौं दिन मडै, सातौं दिन ध्रुवकुण्ड र आठौं दिन कञ्चनवनमा हुन्छ। यस्तै नवौं दिन क्षीरेश्वरनाथ महादेवको दर्शन गर्दै पर्वता, दशौं दिन धनुषाधाम, 11औं दिन सतासोर, 12औं दिन औरही, 13औं दिन करुणा, 14औं दिन बिसौल हुँदै पुगेर परिक्रमाको पूर्णाहुति हुन्छ। भगवान गणेशद्वारा तीन भुवनको परिक्रमाको क्रममा पार्वती र महादेवलाई गरिएको परिक्रमालाई उत्सवका रूपमा मनाइन्छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्दैछ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अपराह्न 5 बजे बस्ने गरी पदाधिकारी बैठक बोलाएका हुन्। पदाधिकारी बैठकले आगामी मंगलबार हुने राष्ट्रिय सभा अध्यक्ष निर्वाचनका लागि उम्मेद्वारको चयन गर्ने बताइएको छ। कांग्रेससँगको गठबन्धन तोडेर नयाँ बनेको गठबन्धनमा राष्ट्रिय सभाको अध्यक्ष माओवादीले पाउने सहमति अनुसार माओवादीले उम्मेद्वार छान्न लागेको हो। माओवादीमा राष्ट्रिय सभा अध्यक्षका लागि हाल उपाध्यक्ष रहेकी उर्मिला अर्याल, नारायण दाहाल र भक्कुप्रसाद सुवेदी आकांक्षी रहेका छन्, तर पार्टी अध्यक्ष प्रचण्डको रोजाइमा दाहाल अगाडि छन्। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि अध्यक्ष पदमा उम्मेदवारी दिन निर्णय गरिसकेको छ, तर कसलाई उम्मेद्वार बनाउने भन्ने केही खुलाएको छैन। नयाँ सत्ता समीकरण बन्नु अघि नेता कृष्णप्रसाद सिटौला राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार बन्ने चर्चा रहेको थियो, तर समीकरण परिवर्तन भएपछि कांग्रेसले कुनै निर्णय गरेको छैन। राष्ट्रिय सभा अध्यक्षको निर्वाचनका लागि भोलि उम्मेदवारी दर्ता र मंगलबार मतदानको तयारी रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ठाकुर मोहन श्रेष्ठमाथि कोटपेट भएको छ। पार्टी कार्यालय धुमबाराही स्थित केन्द्रीय कार्यालयमा अध्यक्ष राजेन्द्र लेङदेनको कार्यकक्षबाट निस्किने क्रममा श्रेष्ठमाथि हातपात भएको हो। लेङदेनको कार्यकक्षबाट बाहिर निस्किएका उनलाई केही युवाले पछ्याएका थिए। भागेर निस्किन खोजेका उनी ढोकामै कुटिएका हुन्। पछि बुद्धिमान तामाङ लगायतका नेताहरूले छुट्याएका थिए। आक्रमण गर्ने को हुन् र किन आक्रमण गरेका हुन् भन्ने खुल्न सकेको छैन। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठकमा आज अध्यक्ष तथा उपाध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको नाम मनोनयन गरिँदैछ। अध्यक्षले राष्ट्रिय सभाको अध्यक्ष पदको निर्वाचनका लागि दिन तोक्नुका साथै विषयगत समितिमा रहने सदस्यहरूको नाम हेरफेर तथा मनोनयनका लागि प्रस्ताव गर्नेछन्। बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल हुनेछ।
अघिल्लो वर्षको पुसमा प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक विश्वासको मत लिने तयारीमा छन्। नयाँ गठबन्धनमा सहभागी दलहरू नै सरकारको आयुलाई लिएर अनेक आशंका गरेकोले विश्वासको मत जुटाउन उनलाई हम्मे हम्मे परिरहेको छ।
तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा संसदबाट 99% समर्थन जुटाएका पुष्पकमल दाहाल प्रचण्ड यही कार्यकालको तेस्रो पटक विश्वासको मत लिँदैछन्, तर यसपटक उनलाई सामान्य बहुमत जुटाउन पनि फलामको चिउरा चपाएसरी भएको छ। कांग्रेसले भने जस्तै धोका पाएका सबै एक ठाउँमा उभिए के होला भन्ने संशय उनमा कायमै छ। नयाँ सत्ता गठबन्धनमा रहेका दलहरूले नै उनीप्रति भरोसा नगरेकोले सरकारको आयुबारे पनि अनेकन आशंका उब्जिएकै छ। गठबन्धनमै रहेको नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले त एमाले माओवादी नेतृत्वको सरकारको आयु एक महिना पनि नरहेको दावी गर्दै आएका छन्। यो सरकार बेठिक नियतका साथ बनेकोले यसको आयु लामो नरहेको उनको दावी छ। नेता चौधरीले सरकार निरन्तर रूपमा अगाडि बढिरहेको बेला प्रधानमन्त्री प्रचण्डले गठबन्धनलाई घात गरेको र उनकै कारण देशमा अस्थिरता मचिएको आरोप लगाएका छन्।
प्रचण्ड बाहेक जोसुकै होस् प्रधानमन्त्री बनाउने, कम्तीमा एक वर्ष त सरकार टिक्नु पर्यो नि त, एक वर्ष त सरकार चल्नु पर्यो नि त। एउटाले बजेट ल्याएको छ, अर्कोले ड्राफ्ट गरेको छ, अर्कोले बजेट प्रस्तुत गरेको छ, अर्कोले जवाब दिनुपर्छ आफ्नो कुर्सीको लागि है, अरू केही होइन। यिनी वाम गठबन्धन भन्छन्, हुटहुटी भन्छन्, यो सब केही होइन, यो देखावटी नाटक मात्रै हो।
यता प्रचण्डकै अस्थिर नीतिका कारण प्रतिपक्षमा पुगेको नेपाली कांग्रेस पनि प्रचण्डलाई विश्वासको मत पाउनबाट असफल बनाउने रणनीतिमा छ। पार्टीका प्रभावशाली नेता तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले नेपाली राजनीतिमा सबैभन्दा खराब पात्रको रूपमा प्रचण्ड देखा परेकोले उनको आगामी कार्यकाल अनिश्चिततामा धकेलिएको दावी गर्छन्।
अब त्यो उहाँ चाहिँ नि त्यो छोड्नु पर्ला भनेर होइन, एउटै गोलीले दुईटा शिकार गरेको उहाँले। त्यो पहिलो शिकार चाहिँ नि उहाँ नै हो, माधवकुमार नेपाल नै। त्यसकारण अहिले चाहिने एउटा आम चाहिने नेपाली जनताको नजरमा सबभन्दा गिरेको व्यक्तित्व कोही छ भने कमरेड प्रचण्ड, प्रधानमन्त्री प्रचण्ड नै हो।
यता कांग्रेस माओवादी गठबन्धन फुटाएर आफ्नो सत्ता यात्रा सुनिश्चित गरेको नेकपा एमाले भने सरकारले विश्वासको मत पाउनेमा ढुक्क देखिन्छ। त्यसो त विश्वासको मत नपाए पनि कांग्रेससँग मिलेर आफ्नै नेतृत्वमा सरकार बनाउन सकिने उसको विश्वास छ। एमाले नेता कृष्ण भक्त पोखरेल भने प्रधानमन्त्री प्रचण्डले 150 भन्दा माथिको संख्यामा मत पाउने हिसाब सुनाउँछन्।
सहभागी दलहरूकै आधारमा पनि सङ्ख्या पुग्छ। अरू थप नयाँ जो अहिले सरकारमा गइसक्नु भएको छैन उहाँहरूसँग कुरा हुँदैछ र 150 भन्दा माथिको सङ्ख्यामा यो सरकारले विश्वासको मत पाउँछ। ढुक्क हुन अनुरोध गर्छु।
प्रधानमन्त्री प्रचण्ड छिटो भन्दा छिटो विश्वासको मत लिने तयारीमा छन्। रात रहे अग्राख पलाउने भए उनमा छ। साथै नेपाली कांग्रेसले साना दलहरूलाई फकाएर लोकतान्त्रिक गठबन्धनको नाममा सरकारलाई घेर्ने नीति लिएको छ। यस्तो अवस्थामा गठबन्धनमा रहेका दलहरूबाट समेत विश्वासको मत पाउनेमा उनी ढुक्क हुन सकेका छैनन्। गठबन्धन दलमा देखिएको विवादले कांग्रेस भने उत्साहित देखिएको छ।
नेपालमा विभिन्न कालखण्डमा भएका घटनाको सत्य तथ्य बाहिर ल्याउन सरकारकै पहलमा समिति गठन हुने गरेको छ। कतिपय समितिको प्रतिवेदन नै गुपचुप पार्ने गरिएको छ। सार्वजनिक भइहाले पनि प्रतिवेदनले दोषी किटान गरेका व्यक्तिलाई कारवाही नै हुँदैन। बालकुमारी घटनामा पनि यही प्रवृत्ति देखिएपछि दोषीलाई उन्मुक्ति दिनकै लागि सरकारले छानबिन समिति बनाएको आरोप लाग्दै आएको छ।
विभिन्न घटनाको सत्य तथ्य छानबिन गरी बाहिर ल्याउने भन्दै सरकारले छानबिन समिति गठन गर्यो भने नागरिकले आशंकाको दृष्टिले हेरिहाल्छन्। विगतदेखि यस्ता छानबिन समितिका प्रतिवेदन सरकारले रद्दीको टोकरीमा मेल्काउने गरेकोले यस्ता समितिको कामप्रति नागरिकको विश्वास टुटेको हो। बालकुमारी घटनाकै कुरा गरौं। गत पुस 13 गते दक्षिण कोरिया जानका लागि भाषा परीक्षा दिन नपाएपछि प्रदर्शन गरिरहेका युवाको हुलमुलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पुगे। उनी पुगेपछि क्रुद्ध बनेका प्रदर्शनकारीले मन्त्री सवार बा 2 झ 5861 नम्बरको सरकारी गाडी जलाए। मन्त्रीको गाडीमा आगजानी भएपछि प्रहरीले भिड तितर बितर बनाउन गोली चलाउँदा दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाह मारिए। त्यो घटना जाँचबुझ गर्न सरकारले पुस 16 गते उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा जाँचबुझ आयोग बनाएको थियो। 3 सदस्यीय आयोगमा पूर्व एआईजी अरुण बीसी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई सदस्य थिए। समितिले मन्त्री ज्वाला दोषी रहेको निष्कर्षसहित प्रतिवेदन सरकारलाई बुझायो, तर सरकारले उनलाई कुनै कारवाही गरेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने मन्त्री ज्वाला सरकारबाट हटिसकेकोले कारवाहीको सन्दर्भ सकिएको बताउँदै आएका छन्।
बालकुमारी घटनामा का सन्दर्भमा भनिएका विषयहरू सरकारको पुनर्गठनसँगै एक हदसम्म सम्बोधित भई पनि सकेका छन्। सरकार सम्मानित संसदप्रति उत्तरदायी नभएको केही मान्यज्यूहरूले आरोप लगाउनु भएको थियो। मेरो विचारमा यो आरोप न्यायसङ्गत छैन भन्ने मेरो धारणा छ।
दुई दुईजना नागरिकले ज्यान गुमाएको घटनामा दोषी ठहर भएका ज्वालालाई थप कारवाही गर्नु पर्दैन, सरकारबाट बाहिरिएसँगै उनलाई उन्मुक्ति दिन मिल्छ? नागरिक तहबाट यस्ता यावत प्रश्नहरू उठिरहेका छन्। तर यी प्रश्नमा हिजो नैतिकता देखाउन आग्रह गर्दै सदन र सडकमा कुर्लिँदै आएको नेकपा एमाले पनि मौन देखिएको छ, किनकि आज सो पार्टी पनि सत्तामा छ, नयाँ गठबन्धनमा सामेल भएको छ। फलत सो पार्टीले निरीहता प्रकट गरिरहेको छ।
कारबाही गर्नुपर्छ भने कारबाही गर्ने वातावरण बनाउनका लागि पनि मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा थियो। त अहिले मन्त्री त त्यहाँबाट हटिसक्नु भएको अवस्थामा त उहाँको राजीनामाको कुरा त आएन। त्यसले गर्दाखेरि अब के त भन्दाखेरि अब चाहिँ त्यो प्रतिवेदनले के औँल्याएको छ, के भनेको छ, हैन, के गर्नुपर्छ भनेको छ, त्यस कुरालाई चाहिँ अब यसै दराजमा थन्क्याउनुपर्छ भन्ने पक्षमा चाहिँ हामी छैनौँ।
राजनीतिक दलहरूले यस्तै स्वार्थी रवैया देखाउने गरेकोले जनताको नजरबाट गिर्दै गएका छन्। उनीहरूको योजना र कामप्रति जनताको विश्वास टुट्दै गएको छ।
प्रतिपक्षमा रहँदा एक थरी र सत्तामा पुगेपछि अर्को थरी कुरा गर्ने बहुरङ्गी स्वभावका कारण दोषीहरू समाजमा शिर ठाडो पारेर हिँडिरहेका छन्। समाजमा दण्डहीनता मौलाएको छ। दलका नेता कार्यकर्ताले त हरेक अपराधमा उन्मुक्ति पाएकै छन्, तर आम नागरिक भने दिन दहाडै लुटिँदा समेत न्याय पाउन सकेका छैनन्। नियामक निकाय नै उदासीन बन्दा चोरलाई चौतारी साधुलाई सुलीको अवस्था समाजमा व्याप्त छ। प्रधानमन्त्री पुष्पकमल दाहालले खुल्ला प्रतिस्पर्धा भने पनि त्रिभुवन विश्वविद्यालयमा आफ्नो पार्टी निकट प्राध्यापक डाक्टर केशरजङ बराललाई नियुक्ति दिएको आरोप खेपिरहेका छन्। उनीमाथि अन्य 3 विश्वविद्यालयमा पनि आफू निकटकालाई नियुक्ति दिलाउन खोजेको आरोप लागेको छ।
विश्वविद्यालयहरूमा भागबण्डाको अन्त्य गर्छु भनेर भाषणबाजी गर्दै हिँडेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयमा आफू निकटका व्यक्तिहरूलाई भर्ती गर्ने खेल खेलिरहेका छन्। बोलीमा सुशासनको लवजको प्रयोग गर्ने तिनै प्रधानमन्त्री दाहालले नेपाली जनतालाई झुक्क्याउँदै प्रक्रिया पूरा गरेको नाममा घुमाई फिराई माओवादी निकटका व्यक्तिलाई त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा भर्ना गरेको धेरै पनि भएको छैन। उक्त प्रकरणले दाहालको नियत छर्लङ्ग हुँदाहुँदै अझै पनि दाहाल थाकेका छैनन्। पूर्वाञ्चल, सुदूरपश्चिम र मध्यपश्चिम विश्वविद्यालय अहिले उपकुलपति विहीन छ। सुदूरपश्चिम र मध्यपश्चिम विश्वविद्यालयमा रिक्त रहेको स्थानमा पदपूर्तिका निम्ति सरकारले सिफारिस समिति बनायो र त्यही समितिले 10 दिनको समयावधि दिएर गत माघ 26 गते उपकुलपतिका लागि दरखास्त आह्वान समेत गर्यो। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष देवराज अधिकारीको अध्यक्षतामा गठित समितिले कार्यविधि अनुसार दरखास्त आह्वान गरेपछि दुवै विश्वविद्यालयका लागि 9-9 जनाले आवेदन पनि दिएका छन्। त्यसपछि सिफारिस समितिले आवेदकले पेश गरेको अनुसन्धानलाई प्राथमिकतामा राखेर अङ्कभार पनि तोक्यो। तर अन्तिममा आफू निकटको व्यक्ति नियुक्तिमा पछि परेको अवस्थाका कारण प्रधानमन्त्री दाहालले गलत नियतका साथ नियुक्ति प्रक्रिया नै रोकिदिएका छन्। पछिल्लो समय उथल पुथल र दायाँ बायाँ हिँड्ने भन्दै विवादास्पद अभिव्यक्ति दिँदै हिँडेका दाहालको यो निर्णयले उनको दरिद्र नियतलाई उदाङ्गो पारिदिएको छ।
हाम्रो देशको राजनीतिक नेतृत्वको समस्या के हो भने उहाँहरूले आफू नेतृत्वमा बस्या हो कि व्यवस्थापन गर्न बस्या हो भन्ने कुरा बुझ्नु भएको छैन। अनि उहाँहरूले किन व्यवस्थापन गर्नुपट्टि लाग्नुहुन्छ? व्यवस्थापन कसको भन्दाखेरि आफ्ना कार्यकर्ता, आफ्ना समर्थकको। अनि त्यो भइसकेपछि त के भने उनीहरूलाई व्यवस्थापन गर्दाखेरि त अब नियम कानुन मेच्ने, ढिला गर्ने, कहीँ छिटो गर्ने, कहीँ चाहिँ हाम फाल्ने, त्यो चाहिँ भइहाल्छ नि।
यता पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिका लागि पनि 18 जनाले दरखास्त दिएका छन्। शिक्षा मन्त्रीको अध्यक्षतामा उपकुलपति नियुक्त गर्न बनेको सिफारिस समितिले एक महिना हुन लाग्दा समेत आवेदन लिनु बाहेक बाँकी प्रक्रिया अगाडि बढाउन सकेको छैन। हुँदा हुँदा नियुक्ति प्रक्रिया नै अवरुद्ध पार्दै प्रधानमन्त्री दाहालले 3वटै विश्वविद्यालयमा निमित्त उपकुलपति नियुक्त गरेका छन्। अहिले 3वटा विश्वविद्यालयमा बढीमा 3 महिनाका लागि उपकुलपतिको जिम्मेवारी दिएको छ। विश्वविद्यालयको नेतृत्व चयनदेखि पठन पाठन लगायत धेरै विषयमा सुधार गर्नुपर्ने भए पनि विश्वविद्यालयहरूमा भइरहेका चरम राजनीतिक हस्तक्षेप र गतिविधिबाट उत्पन्न हुन सक्ने नकारात्मक मार्ग निर्देशनका कारण आज विद्यार्थीको ठूलो संख्या विदेशी रहेका छन्। यसबाट देशलाई जोगाउन र युवा जमातलाई देशमै आश्रित हुन सकिन्छ भन्ने सन्देश प्रवाह गर्नको निम्ति पनि सरकार गम्भीर भएर सोच्न जरुरी छ।
नेपाल सरकारले चीनको बीआरआई परियोजना कार्यान्वयन गर्ने तदारुकता देखाएको छ। बीआरआई कार्यान्वयन गर्न कांग्रेस बाधक देखिएकोले गठबन्धनबाट हटाएको माओवादीले बताउने गरेको छ। यो सँगै अमेरिकी सहयोग परियोजना एमसीसी भने अलपत्र पर्ने देखिएको छ।
चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न belt and road initiative BRI परियोजनाका माध्यमबाट विशाल र महत्त्वाकांक्षी परियोजना अघि सारेको छ। यो परियोजनामा नेपालले 9वटा योजना चयन गर्ने भए पनि कार्यान्वयन भने शून्य छ। परियोजना अन्तर्गत काठमाडौँ केरुङ रेल मार्ग निर्माणका लागि 280 अर्ब लाग्ने अनुमान गरिएको छ। बीआरआई परियोजना सञ्चालन गर्न नेपालले 2017मा हस्ताक्षर गरेको भए पनि काम भने अगाडि बढेको छैन। 2078 साल चैत्र 12 गते नेपालको भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यीले नेपालका तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँगको वार्तामा बीआरआई परियोजना ऋणमा सञ्चालनमा ल्याउन दबाब दिएका थिए। तर डाक्टर खड्काले पुरै अनुदान भए मात्र बीआरआई कार्यान्वयनमा लैजाने अडान लिए, जसका कारण बीआरआई परियोजना अलपत्र झैँ देखिएको थियो। त्यो परियोजना कार्यान्वयन गर्न चीनले महँगो ऋण उपलब्ध गराउने र नेपाल चीनको ऋणको चगोलमा फस्ने गहिरो सम्भावना भएको भन्दै काङ्ग्रेसले ऋणमा होइन पुरै अनुदानमा मात्र बीआरआई कार्यान्वयनमा लैजानुपर्ने बताउँदै आएको छ।
पोखरा एयरपोर्ट बीआरआई अन्तर्गत हो भनेर केही समय अगाडि एकजना मित्रले बोल्नु भएको थियो। मैले संसदमै कुरा उठाएर भोलिपल्ट मन्त्रीले आएर जवाफ दिनुभयो यो होइन भनेर। अहिले त्यो सम्बन्धी कुनै पनि कार्य बीआरआई सम्बन्धी अगाडि बढेको छैन र सरकारले पनि अगाडि बढाए जस्तो लागेको छैन। संसदमा हामी पनि छौँ, त्यो बारेमा छलफल होला। हामी चीन पनि एउटा मित्र राष्ट्रका रूपमा लिएर जान चाहन्छौँ। दुईटै हाम्रा मित्र राष्ट्र हुन्। हामीले बीआरआईलाई नहेरेका कारणले सरकार गएको हो भने त्यो सरकारलाई अनुरोध गर्न चाहन्छौँ, हामी गलत कुरामा कोहीसँग सम्झौता गर्दैनौँ।
तर सत्ता गठबन्धनबाट काङ्ग्रेस बाहिरिएपछि बीआरआई कार्यान्वयनमा लैजान सत्ताको नेतृत्व गरेको माओवादीले हतारो गर्न थालेको छ।
एमसीसी आइपिएसको महत्त्व भने त अमेरिकन अधिकारीहरूले भने हो नि त, हामीले भने त होइन। त भनेपछि त्यसमा चाहिँ नि सुरक्षाको रणनीति घुसाएर त्यो चाहिँ विकास निर्माणको हुने, चीनसँग अनुदान वा के अरे उसको निम्ति के अरे ऋण लिएर सर्ट लोन लिएर विकास निर्माणका आयोजनाहरू अगाडि बढाउनु भन्ने त्यो बेठिक थियो। आइपिएस सम्झौता गर्न हुने, एमसीसी सम्झौता गर्न हुने, अनि बीआरआईसँगका परियोजनाहरू जो छिमेकी छ, सम्बन्ध जोडिएको छ, उसँगको गर्न नहुने। हामीले
उता 2078 फागुन 15 गते संसदले अनुमोदन गरेको अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्न भने सत्तारूढ माओवादी उदासीन देखिएको छ। उसले संसदले अनुमोदन गरेको भए पनि एमसीसीका विषयमा प्रश्न उठाउन थालेको छ।
एमसीसी त हाम्रो त बाध्यतामा पारेर पास गरिएको छ त, दबावमा पारेर पास गरिएको छ। शान्ति प्रक्रिया बिथोली दिन्छ भनेर धम्की दिएको छ। माओवादी र माओवादी सम्बद्ध नेता र कार्यकर्तालाई भिसा प्रणालीमा नियन्त्रण गर्छौँ, रोक्छौँ भनेर दबाब दिएको छ। शान्ति प्रक्रिया बिथोल्ने, भिसा प्रणालीमा गर्छौँ। सिधै एमसीसी पास नगरौँ भनेको चीनको उक्साहट हो भनेर हामीलाई सिधै थ्रेट गरेका होइनन्। कार्यान्वयन त हेर्दै जानुहोस् न, कार्यान्वयन मैले त यो एमसीसीले मुलुकलाई यति डरलाग्दो चाहिँ नि भार थोपरेको छ, त्यो हेर्नुहोस्, यसको परिणाम अझ आउँदैछ।
महँगो ऋणमा चीनले उपलब्ध गराउने बीआरआई होइन, पुरै अनुदानमा आएको एमसीसी पारित गर्नुको विकल्प नभएको काङ्ग्रेसले बताएको छ।
एमसीसी रोकिने अवस्था छैन, किनभने यो लोन होइन, ग्रान्ट हो। यो सहयोग, यस्ता खालको सहयोग बीआरआईले पनि दिन्छ, चाइनिजहरूले दिन्छ भने लिन तयार छौँ। तर जुन प्रकारको लोन के अरे ग्रान्ट अमेरिकाले सहयोग गरेर त्यही प्रकारको दिन्छ भने हामी लिन तयार छौँ। तर लोन दिएर तिर्न नसक्ने गरी दिने, ब्याज लिएको ल्याइ गर्ने, त्यसलाई बढाएको बढाइ लाने अनि श्रीलङ्का जस्तो पोर्ट कब्जा गरे जस्तो कब्जा गर्ने नीति हो भने त्यो नेपाललाई स्वीकार्य हुनेछ।
नेपालको संसदले 12 बुँदे व्याख्यासहित अनुमोदन गरेको एमसीसीका बारेमा चीनले चासो राख्दै असन्तुष्टि जनाएको थियो, जसको परिणामस्वरूप कम्युनिस्टहरूको बाहुल्यता रहेको सरकारले एमसीसी कार्यान्वयनमा नलैजाओस् भन्ने चीनले चाहेको देखिन्छ। नेपालको विद्युत प्रसारण लाइन र पूर्व पश्चिम राजमार्ग निर्माणका लागि अमेरिकाले एमसीसी मार्फत 50 करोड अमेरिकी डलर अनुदान दिएको छ। सहमति अनुसार जग्गा प्राप्ति, रुख कटान लगायत पूर्व तयारीका काम भइरहेको छ, तर काममा त्यत्तिकै अवरोध पनि आइरहेको छ। यति हुँदाहुँदै पनि गत भाद्र 17 गते नेपालको भ्रमणमा आएका एमसीसीका उपाध्यक्ष क्यामरन एल्फर्डले एमसीसी मार्फत थप 26 अर्ब रुपियाँ नेपाललाई उपलब्ध गराउने प्रतिबद्धता गरेका थिए। पुरै अनुदानमा आएको एमसीसी कार्यान्वयनमा उदासीन देखिएको सरकारले बीआरआई कार्यान्वयन गर्यो भने नेपाल चीनको महँगो ऋणको चगोलमा फस्ने देखिन्छ, जसका कारण प्रतिपक्षी काङ्ग्रेसले ऋणमा होइन पुरै अनुदानमा मात्र बीआरआई कार्यान्वयनमा लैजान लबिङ गर्न सरकारलाई आग्रह गरिरहेको छ।
2046 को जनआन्दोलनसँगै प्रजातन्त्र पुनर्बहालीपछि पछिल्ला 34 वर्षमा 8वटा आम निर्वाचन भए। देशले 28वटा प्रधानमन्त्री पायो, तर राजनीतिक अस्थिरता, पार्टीभित्रको द्वन्द्व र नेताहरूको सत्ता मोहका कारण कुनै पनि प्रधानमन्त्रीले 5 वर्षे कार्यकाल पूरा गर्न सकेका छैनन्।
2046 सालको जनआन्दोलनसँगै बहुदल स्थापनापछि मात्रै देशले 28वटा प्रधानमन्त्री पायो, तर कुनै पनि प्रधानमन्त्रीले 5 वर्षे कार्यकाल पूरा गर्न सकेका छैनन्। यो बीच दुई पटक बहुमतकै सरकार पनि नबनेका होइनन्, तर पार्टीभित्रको द्वन्द्व र गुट उपगुटका कारण ती सरकार पनि पुरै अवधि टिक्न सकेनन्। 29 वैशाख 2048मा भएको पहिलो आम निर्वाचनमा कंग्रेसले बहुमत पाएको थियो, तर प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको सरकार 3.5 वर्षभन्दा बढी टिक्न सकेन। यद्यपि बहुदल यताकै सबैभन्दा लामो समय टिकेको सरकार यही नै हो। यद्यपि राजनीतिक विश्लेषकहरू कुनै पनि पार्टीले बहुमत प्राप्त गर्न नसक्नु पार्टीभित्रको आन्तरिक कलह र शीर्ष नेताहरूको कुर्सी मोहका कारण सरकार टिक्न नसकिरहेको बताउँछन्।
नेपालमा 46 सालको आन्दोलन पछाडि अस्थिरताको युग सुरु भयो जस्तो देखिन्छ। वास्तवमा 47 सालको संविधानले चाहिँ बहुमतको सरकारको लागि बाटो प्रशस्त गरेकै थियो र गिरिजाप्रसाद कोइरालाको नेपाली कङ्ग्रेसको बहुमतको सरकार 47 सालमा, त्यसपछि आएर 56 सालमा पनि नेपाली कङ्ग्रेसको बहुमत प्राप्त भएको थियो। र तर के हो त भन्दाखेरि दुवै पटक चाहिँ काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि पार्टी विभाजन हुने अवस्था, विभिन्न कारणले गर्दाखेरि चाहिँ पार्टीभित्रको द्वन्द्वले गर्दा त्यो सरकारहरू, बहुमतका दुईटा सरकारहरू चाहिँ असफल भएको अवस्था छ।
बहुदलपछि सबैभन्दा बढी सरकारको नेतृत्वमा कंग्रेसका गिरिजा प्रसाद र शेरबहादुर देउवा पुगेको देखिन्छ। उनीहरू दुवै 5-5 पटक सरकारको नेतृत्व गरेका छन्। 3 पटक प्रधानमन्त्री बनिसकेका एमाले अध्यक्ष केपी शर्मा ओलीले 2074मा बनेको सरकारको 3.25 वर्षसम्म नेतृत्व गर्ने अवसर पाएका थिए। कृष्ण प्रसाद भट्टराई, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दले दुई दुई पटक सरकार चलाए। त्यसबाहेक मनमोहन अधिकारी, सुशील कोइराला, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल र खिलराज रेग्मीले एक एक पटक सरकारको नेतृत्व गरे। तत्कालीन राजा ज्ञानेन्द्र शाहले सम्म देशको राजनीतिक अस्थिरताको लाभ उठाउँदै दुई पटक सत्ता हत्याएर नेतृत्व गरेको इतिहास छ। त्यसो त 2064 सालको पहिलो संविधान सभा निर्वाचनपछि मात्रै यो देशले 12वटा सरकार भोगिसकेको छ। देशको राजनीतिक अस्थिरताको फाइदा बाह्य शक्तिले सम्म लिइरहेको परराष्ट्रविदहरू बताउँछन्।
जति बेला यहाँ गडबड हुन्छ, जति बेला यहाँ अस्थिरता हुन्छ नेपालमा, विदेशीहरूको लागि सबभन्दा आदर्श आइडियल सिचुएसन यति बेलै हुन्छ। बुझ्नु भएन? हामीले चाहिँ त्यो अस्थिरताबाट हामीले चाहिँ सफर गरिरहेका हुन्छौँ। हामीले चाहिँ त्यो यहाँ चाहिँ आपसमा बेमेल हुँदाखेरि, एकता नहुँदाखेरि, हामी आपसमा नमिल्दाखेरि विदेशीहरूले पराईले चाहिँ छिमेकीहरूले चलखेल त गरिहाल्छन् नि। त्यो कुनै नयाँ चाहिँ कुरो होइन। हामी एक हुनु पर्यो। कमसेकम चाहिँ विदेशीको परराष्ट्र नीतिको बारेमा अथवा विदेशी मुलुकहरूसँगको सम्बन्धको बारेमा एक हुनु पर्यो भनेर चाहिँ त पहिल्यैदेखि त्यसको आवश्यकता त छ, अहिले पनि हुनुपर्छ सबै।
हाल प्रधानमन्त्री रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि 3 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। 31 सिट सहित देशको तेस्रो दलको नेतृत्व गरिरहेका उनी 5 वर्ष सरकार चलाउने प्रयत्नमा छन्। तर यो बीचमा 3 पटक गठबन्धन फेरिसकेका उनलाई सरकार टिकाइरहन सहज भने छैन। काठमाडौँको राप्ती मेनपावरले युरोपेली देशमा रोजगारीको आश्वासन दिँदै युवाहरू ठगेको छ। राप्ती मेनपावरले फेक भिसा तथा डकुमेन्ट देखाउँदै युवाहरूबाट करोडौं रकम असुल गरेको छ। रोजगारीका लागि विदेश जान आएका युवाहरू कागजात नक्कली भएपछि अलपत्र परेका छन्। मेनपावरका कर्मचारी तथा सञ्चालक समेत फरार छन्।
मेनपावर मूलत रोजगारदाता र कामदार बीच समन्वयात्मक भूमिका खेल्ने व्यवसाय हो। तर नेपालका केही मेनपावर कामदार र रोजगारदाता बीच सेतुको काम गर्ने भन्दा पनि राम्रो रोजगारको आशा देखाउँदै ठगी धन्दा चलाउन व्यस्त छन्। काठमाडौँको वसुन्धरामा रहेको राप्ती प्लेसमेन्ट सर्भिसेस प्रालीलाई पनि त्यसको उदाहरण मान्न सकिन्छ। भोजपुरका यी नवीन श्रेष्ठलाई हेर्नुहोस्। राप्ती मेनपावरले नवीनलाई अस्ट्रेलिया, रोमानिया र सर्बिया पठाउने आशा देखायो। मेनपावरका अविनाश थामी, लुङ्गा लामा, जेनिस लामा लगायत मेनपावरका सञ्चालक तथा कर्मचारीले नवीन लगायतलाई युरोपमा आकर्षक आम्दानी सहितको जागिरको सपना देखाए। राप्ती मेनपावरका कर्मचारी तथा सञ्चालकहरूले युवाहरूबाट 2 देखि 10 लाख रुपियाँसम्म असुल गरे। वर्क पर्मिटदेखि भिसासम्म झुठो बनाई युवाहरूमाथि भ्रम छरिरहेको मेनपावरको आशामा युवाहरू घरमा बिदाबारी भएर राजधानी आए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे, तब थाहा भयो आफूहरूलाई मेनपावरले दिएको कागजात झुटो रहेछ।
हामीलाई थर्काउने, पैसा हाल यति तेरो टिकट भइसक्यो, तेरो यदि यति बेलासम्म पैसा हालिनस् भने टिकट क्यान्सल हुन्छ भनिदिने।
टिकट क्यान्सल हुन्छ भन्ने। अनि लास्टमा पनि अब हामीले लगभग कसैले 3.5, 2.5, 4.5, कसैले 5, कसैले 10 बुझाएको छ। अब अस्ट्रेलिया छ, अनि रोमानिया छ, सर्बिया छ, तिनवटा देशको चाहिँ सबैभन्दा बढी भनेको सर्बियाको लागि छ।
कालीकोटका चेतन हमाललाई पनि राप्ती मेनपावर र त्यहाँका सञ्चालकले सर्बियाको सपना देखायो। उनीहरूको ठगी धन्दाको जालोमा परेर हमालले पनि 9 लाख रुपैयाँ मेनपावरलाई दिए। घरबाट विदेश जाने भन्दै बिदाबारी भएर आएका उनी अहिले अलपत्र परेका छन्।
भिसा आयो भनेर फोकटमा मलाई यता गरेर म कालीकोटमा अहिले यसमा आउँदाखेरि टिकट पनि भयो यता भनेर घरबाट सुटकेस किनेर यता आउँदाखेरि पैसा सबै हालिदिँदाखेरि तपाईँको अहिले लास्टमा तपाईँ एयरपोर्टमा जाँदाखेरि त तपाईँ मान्छे पनि बेपत्ता छ, केही छैन, टिकट पनि आएको छैन, केही छैन।
चितवनका सुदीप विश्वकर्मालाई पनि राप्ती मेनपावरले रुवाउनु रुवाएको छ। फेक भिसा देखाएर राप्ती मेनपावरले सुदीपको 3.5 लाख रकम स्वाहा पारेको छ।
भिजा छ, हातमा भिजा छ, कसरी विश्वास नगर्ने? भिजाको आधारमा हामीले पैसा हालियो लुङ्गा लामाको नाममा। 4:30 बजीसम्म वेटिङमा नि बस्यौँ। अनि यहाँ नआएपछि हामी यहाँ रिपोर्ट गर्न चौकीमा गयो, वसुन्धराको चौकीमा गयौँ पहिला।
यी त उदाहरण मात्र हुन्। राप्ती मेनपावरबाट 100 भन्दा बढी युवा ठगिएको पीडितहरूको भनाइ छ। मेनपावरले युवाहरूको सक्कल राहदानी पनि राखेको छ। युवाहरूको करोडौँ रकम कुम्ल्याएर मेनपावरका कर्मचारी तथा सञ्चालक फरार भएका छन्। यसरी युवाहरूलाई आकर्षक पारिश्रमिक र ठुलो देशको लड्डु देखाएर ठगी धन्दा चलाउने गिरोह सक्रिय भएर लागेको छ। परिवारको जिम्मेवारी काँधमा लिएर हिँडेका युवाहरूको समस्या कसले सुनिदिने? यस्ता ठगहरूको कठालो समात्न र श्रम क्षेत्र सुधार गर्न गृहमन्त्री रवि लामिछाने र श्रम मन्त्री डोल प्रसाद अर्यालले काम गर्नुपर्ने देखिन्छ।
नवलपुरको रजहरमा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयमा उपचारका लागि बिरामीको आकर्षण बढेको छ। पछिल्लो समय प्राकृतिक उपचार पद्धतिमा मानिसको विश्वास बढ्दै गएपछि बिरामीहरूको भिड बढेको हो। प्राकृतिक उपचार पद्धतिले जीवनशैली परिवर्तन गरेर शरीरभित्र रहेको फोहोर र विकार निकाल्ने हुँदा शरीर स्वस्थ हुने चिकित्सकको दावी छ।
औषधालयको उपचारबाट पनि रोग निको नभएपछि विभिन्न रोगबाट ग्रस्त भएका बिरामीहरू प्राकृतिक उपचार पद्धतिमा आकर्षित भएका छन्। विशेषतः पञ्चतत्व पृथ्वी, जल, वायु, अग्नि र आकाशले उपचार गर्ने पद्धतिलाई प्राकृतिक उपचार पद्धति भनिन्छ। प्राकृतिक उपचारका लागि पेटमा नर्मल माटोपट्टि, आँखापट्टि, एनिमा, पोटली र तातो पानीमा खुट्टा डुबाउने, कम्मरमा तातो माटो सेक, हट वाटर ब्यागले ढाड सेक र कम्मरमा स्टिम सेकका लागि उपचार हुने गर्दछ। बिरामीलाई सुरुमै उपचार पद्धति पत्याउन नहुने खालको देखिन्छ। लगभग सबै प्रकारका बिरामीको लागि उस्तै उस्तै प्रकारको उपचार पद्धति हुने गरेको छ। थप उपचारमा पूर्ण शरीर मालिस, कम्मरपट्टि, powder massage, fibre massage, steam bath र फिजियोथेरापीको उपचार हुने गर्छ। रोगको कारण शरीरमा फोहोर जम्मा भएर हो। फोहोर सफा गर्न सबैका लागि एकै प्रकारको उपचार पद्धतिले मद्दत गर्दछ भन्ने विश्वास प्राकृतिक चिकित्सालयमा दिलाइन्छ। टाउको दुख्ने माइग्रेन, पिनास, शरीरको कुनै पनि दुखाइ, डिप्रेसन, टन्टिलाइटिस, मोटोपन, मधुमेह, एलर्जी, कोलाइटिस, पेटको अल्सर, कब्जियत, मृगौला सम्बन्धी समस्या, महिला सम्बन्धी समस्या, छाला सम्बन्धी सम्पूर्ण समस्या, थाइरोइड सम्बन्धी समस्या, सबै प्रकारका बाथ, मुटुको ब्लकेज, पायल्स, पुरुष ग्रन्थि बढ्नु, दम, ढाड कम्मर दुखेको, नसा च्यापिएको, जन्डिस, कलेजोमा बोसो जमेको, पत्थरी, उच्च एवं निम्न रक्तचाप लगायतको उपचार चिकित्सालयमा हुने गर्छ।
ढाडको समस्या छ, त्यसपछि पेटमा पनि समस्या छ, कब्जियत हुने। त्यसकारण यहाँको सुविधा भन्दा नि यहाँ चाहिँ स्वास्थ्य उपचारको सन्दर्भमा खानेकुरा र उपचार विधि चाहिँ प्राकृतिक हिसाबले चाहिँ उपचार गर्ने भएको हुनाले यहाँ आउने मान्छेहरू धेरै जस्तो राम्रो भएर खुसी भएर गएको देख्छु मैले।
प्राकृतिक उपचारमा आउने महिला र पुरुषका लागि छुट्टा छुट्टै उपचार कक्ष रहेका छन्। चिकित्सालयले विशेष गरी औषधीय उपचार सेवाबाट सन्चो हुन नसकेका बिरामीलाई प्राकृतिक चिकित्सा र योग पद्धति मार्फत उपचार सेवा प्रदान गर्दै आएको छ।
खुट्टै नचल्ने भएर, देब्रे खुट्टा नचल्ने भएर चाहिँ आएको थिएँ, व्हिलचेयरमा आएको थिएँ र यहाँ आएर 23 दिन बस्दाखेरि मलाई औषधि नखाइकन प्राकृतिक उपचारबाट नै मेरो देब्रे खुट्टा चाहिँ बिस्तारै हिँड्न सक्ने भएको छु।
हाल यस चिकित्सालयमा दैनिक 100 जना बिरामीलाई आवासीय रूपमा उपचार दिन सक्ने व्यवस्था रहेको छ। बिरामीका लागि दुधका लागि गौपालन, मौरी पालन, अर्गानिक तरकारी र जडीबुटी खेती चिकित्सालयले आफै गरेको छ। विक्रमसम्म 2065बाट उपचार सेवा प्रारम्भ गरेको चिकित्सालयमा देशका विभिन्न स्थानबाट र छिमेकी देश विदेश समेतबाट उपचार सेवा लिन आउने गर्छन्। अधिकांश अस्पताल धाउँदा पाएको शास्ति र औषधिले शिथिल बिरामीहरू प्राकृतिक चिकित्सालय आउने गरेको चिकित्सकको भनाइ छ।
हामीकोमा आउने बिरामीहरू भनेको तपाईँको म्याक्सिमम आउने ढाडको नसा च्यापिएका, सुगर, प्रेसर, अनि तपाईँको प्रेसरले हानेर प्यारालाइज भयो, किडनीका समस्याहरू देखिए, यस्तो समस्या लिएर बिरामी हामीकोमा आउनुहुन्छ।
प्राकृतिक चिकित्सालयबाट सस्तोमा सहज तरिकाले रोगको उपचार भएपछि विभिन्न रोग बोकेर पुगेका बिरामीहरू खुसी भएर फर्कने गरेका छन्। प्राकृतिक उपचार पद्धतिले जीवनशैली परिवर्तन गरेर शरीरभित्र रहेको फोहोर र विकार निकाल्ने हुँदा शरीर स्वस्थ हुने चिकित्सकको भनाइ छ। प्राकृतिक चिकित्सालय भन्दा पनि जीवनशैली सिकाउने पाठशालाको रूपमा चिनिएको छ। प्राकृतिक चिकित्सा र योग यस्तो विधा हो जसमा प्रतिरक्षात्मक, उपचारात्मक र निदानात्मक तीनवटै आयाममा उपचार गर्ने सिद्धान्त उपयोग हुने गरेको छ। प्राइम टेलिभिजनका लागि नवलपुरबाट विकास खनालको रिपोर्ट।
कालीकोटको जग जागरण माविमा राहत शिक्षकको रूपमा अध्यापन गराइरहेका शिक्षकले साउनदेखि तलब पाउन सकेका छैनन्। विगत 34 वर्षदेखि विभिन्न विद्यालयमा प्राथमिक तहलाई अध्यापन गराउँदै आइरहेका अंग्रेजी विषयका शिक्षक लोकबहादुर दर्जीले तलब पाउन नसकेका हुन्। घर नजिकैको विद्यालय जन जगनारायण माविमा पढाउँदै आएका दर्जीलाई कालीकोटको नरहरिनाथ गाउँपालिकाले गत वैशाखमा श्री जनप्रभात माविमा सरुवा गरेको थियो। गाउँपालिकाले उनको ठाउँमा आफ्नै मान्छेलाई राख्नका लागि उनलाई हिँडेर जाँदा 2 घण्टा टाढा पर्ने विद्यालयमा सरुवा गरेको उनको गुनासो छ।
आधा घन्टा लाग्ने हो भने 5-10 मिनट लाग्ने भएको छ भने खालि मलाई 5-10 मिनट लाग्ने ठाउँबाट मलाई मात्रै 2-3 घन्टा लाग्ने ठाउँमा पठाइयो। अन्याय टाइपको भयो। बिष्ट त्यहाँको नगेन्द्र बिष्ट भन्ने गापा अध्यक्ष भएको हुनाले, गापाको अध्यक्ष भएको हुनाले मलाई बिष्टकै मामा, सख्यत मामा पर्ने बुद्धिसिंह बिष्टलाई पायक पारियो, त्यहाँ परह बनाउन खोजियो।
गाउँपालिकाले कुनै कारण नबताई सरुवा गरेको र साउनदेखि तलब पनि नपाएको उनको गुनासो छ।
बौद्ध मार्गमा हिँड्ने पहिलो खुड्किलाको रूपमा हेरिने अल्पकालीन भिक्षुका लागि लुम्बिनीमा प्रव्रज्या कार्यक्रम गरिएको छ। मायादेवी मन्दिर परिसरमा एकै दिन 1250 जना अल्पकालीन भिक्षुहरूले पहिलो चिवर लगाएर बुद्ध धर्मका विभिन्न 10वटा शीलहरू पालना गरी प्रव्रज्यामा सहभागी भएका हुन्। अखिल नेपाल भिक्षु महासंघ र थाई भिक्षु महासंघको आयोजना लुम्बिनी विकास कोष सहितका विभिन्न संस्थाहरूको सह आयोजनामा मायादेवी मन्दिर प्राङ्गणमा कुलपुत्र प्रव्रज्या अल्पकालीन भिक्षु गराइएको हो।
हामीले अलिकति सहज र व्यवस्थित गरेर उहाँलाई सहज गर्न सकेको खण्डमा यस्तो प्रोग्रामहरू धेरै से धेरै वर्षको 2-3 वटा अथवा चाहिँ वर्षै पछि गर्ने कार्यक्रमहरू गर्नु पाएको खण्डमा चाहिँ टुरिज्म पनि विकास हुने, अब धार्मिक गतिविधि पनि विकास हुने भइरहेको छ।
अखिल नेपाल भिक्षु महासंघ अध्यक्ष महास्थविर धम्म शोभन र थाइल्यान्डका धम्मकाय फाउन्डेसनका उपप्रमुख फरा उपाध्याय पवनासहित बौद्ध धर्मगुरुहरूले अल्पकालीन भिक्षुका लागि चिवर प्रदान गरेका हुन्। अल्पकालीन भिक्षुहरूले पहिलो चिवर लगाएर बुद्ध धर्मका 10वटा नियमहरू पालना गर्नुपर्नेछ। सामान्य अनुयायीहरूले पञ्चशील र अष्टशीलको पालना गर्ने भए पनि अल्पकालीन भिक्षुले 20 दिनसम्म पूर्ण रूपमा बौद्ध नियममा आफूलाई रूपान्तरण गर्नुपर्नेछ। भिक्षु बन्नका लागि भने 227वटा नियमहरू पालना गर्नुपर्दछ। प्रव्रज्या कार्यक्रममा सहभागी भएकालाई पञ्चशील, अष्टशील र विनय पिटकका बारेमा जानकारी दिने र दैनिक ध्यान गराउने गरिएको छ।
अहिले यो जुन छ नि 1250 जना श्रामणेर प्रव्रज्या गर्ने कार्यक्रम अखिल नेपाल भिक्षु महासङ्घ र थाई धर्मदूत इन्डिया नेपालको संयुक्त आयोजना सहित अन्य विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ।
लुम्बिनीमा गरिएको अल्पकालीन भिक्षु बनाउने कार्यले बुद्धको शिक्षा र बुद्ध धर्मको प्रचारमा सहयोग पुग्ने राजकीय थाई विहार लुम्बिनीका प्रमुख भिक्षु सुफोतले बताएका छन्।
बाँकेको जानकी गाउँपालिकामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएपछि स्थानीय लाभान्वित भएसँगै जनतामुखी जनमुखी कार्यक्रम ल्याउन सुझाव दिएका छन्। वडा नम्बर 5 को समन्वयमा मारवाडी महिला मञ्च नेपालगञ्जको आयोजना र नेपालगञ्ज मेडिकल कलेज, मारवाडी सेवा परिषद, मारवाडी युवा मञ्च, मारवाडी युवती मञ्चको सहकार्यमा सञ्चालित एक दिने स्वास्थ्य शिविरबाट स्थानीयले गाउँघरमा उपचार सेवा पाएका छन्। शिविरमा स्त्री तथा पशु प्रसुति रोग सम्बन्धी, बाल रोग सम्बन्धी, दन्त परीक्षण, हाड जोर्नी तथा नशा रोग, नाक कान घाँटी छाला तथा यौन रोग, आँखा सम्बन्धी र सामान्य शल्यक्रिया सम्बन्धी सेवा निशुल्क गरिनुका साथै औषधि समेत निशुल्क वितरण गरिएको थियो। घर आँगनमा निशुल्क चेक जाँचका साथै उपचार सेवा पाएपछि स्थानीय खुसी भएका छन्।
यहाँले उनीहरू दाता सङ्कलन गरेर यसको लागि जुन चेक जाँच छ अनि औषधि अनि जाँच पडताल, आँखा शिविर के के छ, धेरै स्वास्थ्यको बारेमा यहाँ पुरै सम्पूर्ण जाँच गर्छन्।
मारवाडी महिला मञ्च नेपालगञ्जले विभिन्न समयमा सामाजिक कार्य गर्दै आएको छ। शिविरमा चेक जाँचको क्रममा जटिल रोग भएका बिरामीलाई अपरेसन गर्नुपर्ने अवस्था भएमा 25% छुटमा मेडिकल कलेज नेपालगञ्जमा व्यवस्था मिलाइएको मारवाडी महिला मञ्चले जनाएको छ। शिविरबाट 650 जना स्थानीयले उपचार सेवा लिएका थिए।
नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,26,000 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि गत बिहिबारको उच्च मूल्यलाई आज तोडेको महासंघले जनाएको छ। गत बिहिबार छापावाल सुन प्रति तोला 1,25,000 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुन आज प्रति तोला 1,25,400 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी प्रति तोला 1,475 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। गत शुक्रबारको तुलनामा चाँदीको मूल्य 5 रुपैयाँमा वृद्धि भएको हो। अब खेलकुद समाचार। त्रिकोणात्मक T20 series अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाले प्रभावित भएको छ। हङकङमा जारी खेलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि हङकङले ब्याटिङ थालेको थियो। हङकङले 8 ओभरमा 2 विकेट गुमाएर 65 रन बनाउँदा वर्षा भएपछि खेल रोकिएको छ। नेपालका करुण केसी र गुलसन झाले 1-1 विकेट लिएका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनद्वारा सरकारका प्राथमिकता तय गर्न 10 सदस्यीय राजनीतिक संयन्त्र गठन, सबै दलबाट आएका धारणा समेटेर सरकारका प्राथमिकता तय गर्ने।
प्रधानमन्त्री दाहालद्वारा जसपालाई समेटेर मन्त्री परिषद विस्तार, जनताको सेवा गर्न वरीयताले फरक नपार्ने नवनियुक्त उपप्रधान तथा स्वास्थ्य मन्त्री यादवको प्रतिक्रिया।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ठाकुर मोहन श्रेष्ठमाथि पार्टी कार्यालयमै कुटपिट, घटनाबारे अनुसन्धान हुँदै।
नवलपुरको रजहरमा प्राकृतिक उपचार पद्धतिबाट उपचार गराउनेको संख्या दैनिक बढ्दो। सामुदायिक प्राकृतिक चिकित्सालयमा बिरामीको घुइँचो।
र त्रिकोणात्मक T20 cricket अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाले प्रभावित। हङकङ 8 ओभरमा 2 विकेट गुमाएर 65 रनको स्थितिमा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।